म्याम हजुर, उहाँको समस्त परिवारमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहेँ। त्यसैलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र त्यस्तै गरी एकदमै यो सच्चाइ केन्द्र नेपाल, यो हाम्रो दोहा कतारमा पनि, सच्चाइ केन्द्र नेपाल दोहा कतारमा पनि एकदमै सत्यताको बिउ ल्याएर रोपिदिनु हुने, टाढाको दूरीलाई नजिक बनाइदिनु हुने हाम्रो प्रमुख राजु सर हजुर, उपप्रमुख सुस्मिता म्याम हजुर र सहअगुवामा समीक्षा म्याम हजुर, उहाँको समस्त परिवारमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहेँ। त्यसैलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र त्यस्तै गरी एकदमै हातमा हात, साथमा साथ, काँधमा काँध एकदम अविरत खटिरहनु हुने हाम्रो लिडर सर हजुर, लिडर म्याम हजुर सम्पूर्णमा एकमुष्ट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहेँ। त्यसैलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र त्यस्तै गरी एकदमै परमात्मा पिताको निर्दोष आत्मिक छोरछोरी सन्तानहरू जति पनि यो राज्यमा, यो परमात्मा पिताको यो महिमा घरमा, पवित्र मन्दिरमा जति पनि परमात्मा पिताको यो धारिला र तेजिला वचनमै शिक्षा छ, वचनमै जीवन छ, वचनमै उद्धार छ भनेर सिक्न, जान्न, बुझ्नका निम्ति यहाँ जति पनि पाल्नुहुने हाम्रो मेम हजुर, सर हजुर सम्पूर्णमा फेरि पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहेँ। त्यसैलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र एकदमै मलाई सुसमाचार सुनाउने मेरो बहिनी जहाँ जस्तो अवस्थामा भए पनि उनलाई पनि परमात्मा पिताको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहेँ। र त्यस्तै गरी मलाई ग्रहण चङ्गाइ गराइदिनु हुने हाम्रो उमा म्याम हजुर, उहाँ जहाँ जस्तो अवस्थामा भए पनि टाढैबाट भए पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र एकदमै हामीलाई एकदमै शिक्षा वचनबाट एकदमै उत्साहित बनाउनु हुने हाम्रो हिरा सर हजुर जहाँ जस्तो अवस्थामा भए पनि उहाँलाई पनि टाढैबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहेँ। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र आज परमात्मा पिताको योजना, आज पिताले गवाई प्लस शिक्षा वचनका निम्ति परमात्मा पिताले चुन्नुभयो, यसमा पनि पिता हजुरको योजना छ। त्यही परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्मा पिताले दिनुभएको गवाई त अनगिन्ती छ। राज्यमा यसरी खडा भएर बोल्नु नै यो सबैभन्दा ठुलो गवाई हो, होइन। म पुरानो गवाईमा पनि जोड्न चाहेँ, थोरै समय त अनगिन्ती छ। ईश्वरलाई धन्यवाद गर्छु। म छोटकरीमा गर्नेछु, त ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्मा त्यतिखेर मैले परमात्मा पितालाई नचिन्दा, होइन, म एकदमै समस्यामा परेको थिएँ। समस्या के त भन्दा ढाडको समस्या थियो है। ढाडको समस्याले यो अर्कोको ठाउँमा आउँदा त एकदमै ठिकै थिएँ केही। अहिले म पनि यहाँ कतारमा लगभग 9-10 वर्षको हाराहारीमा परमात्मा पिताले राख्नु भएको छ। जुन ढाडको समस्या थियो, ढाडको समस्या हुँदाखेरि हामी त अब संसारिकमा त्यतिखेर अब ईश्वर चिनेको थिएनौँ, जानेका थिएनौँ। अब हामीले लामा धामी होइन, हस्पिटल त्यही नै हो हाम्रो। अनि मैले यहाँ आएर पनि कति मेडिसिन गरेँ, कति औषधि गरेँ, तर त्यो खाउन्जेल त ठिक हुन्थ्यो, त्यसपछि फेरि मलाई उस्तै हुन्थ्यो। अनि म फेरि घरमा गएँ, घर छुट्टी लिएर गएपछि घरमा पनि अब त्यही त हो नि, मेडिकलमा धाएको धाइ गरेँ। अनि त्यहाँ गएर पनि भएन। अनि हेराउन चराउन के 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 भनेर सबै अब हाम्रो बुवा आमाहरूले त अब त्यही नै होइन, संस्कार त्यही नै सिकाउनु भएको। अनि त्यसरी धाउँदा धाउँदा एकदमै अब धेरै छुट्टी त अब नमिल्ने, जम्मा 45 दिनको छुट्टी हुने, त 45 दिन पनि म हस्पिटलमै यता र उता गर्दाखेरि मेरो दिन जान्थ्यो। म घर फ्यामिलीसँग राम्रोसँग बस्न पनि पाउँथेन, किनभने त्यो पीडा जो हामी विदेशमा आएका छौँ नि, उहाँलाई मात्रै थाहा हुन्छ पीडा कस्तो हुन्छ भन्ने, होइन। यत्रो वर्षसम्म बसेर घर गएको, घर फ्यामिलीसँग राम्रोसँग बस्न नपाउँदा, यताउता जान नपाउँदा कति पीडा हुन्छ त्यो तपाईँ हामीलाई नै सबैलाई थाहा भएको कुरा हो। अनि त्यतिखेर म एकदमै समस्यामा परेँ। म त अब छुट्टी मेरो सकिसक्यो, मलाई त केही 20को 19 पनि भएको छैन। अनि त्यत्तिकै आउनु पऱ्यो। म यहाँ आएर फेरि एकदमै त्यस्तै समस्या, मैले मेडिसिन खाइरहनु पर्थ्यो, त्यो खान्जेल त अलि हल्का हुन्थ्यो, अनि फेरि मलाई त्यस्तै हुन्थ्यो। मैले यहाँ आएर पनि मेडिसिन गरेर मैले हप्तै पछि म दिनदिनै थेरापी गर्न पनि गएको थिएँ। यहाँ जाँदाखेरि आफूसँग साधन छैन, कति पीडा थियो, कति समस्या। अब परमात्मा पिताले होइन, त्यतिखेर मैले नचिनेको उहाँलाई, अनि त्यसले गर्दाखेरि मलाई एकदमै समस्या, मैले जति नै गर्दा पनि भएन। नभएपछि अब के गर्नु त, मेरो यस्तै गरी गरी समय फेरि मेरो छुट्टी जाने, म चाहिँ त्यो बिचमा म छुट्टी फेरि घरमा गएँ। घरमा गएपछि मैले बल्ल मलाई बहिनीले सुसमाचार सुनाइन्। बहिनीले सुसमाचार सुनाएपछि त्यो पनि मेरो गाउँ होइन, एकदमै टाढा थियो। त्यो ठाउँमा मेरो बहिनी पर्वत हो, मेरो बहिनीको घर, त्यो पर्वतको ठाउँमा चाहिँ म गएर बहिनीले त्यहाँ चाहिँ मलाई सुसमाचार सुनाएर म त्यही दिन मेरो हामी म्याम अलि म गएको थियौँ, हामी दुइटैले त्यही दिनै नै परमात्मा पितालाई चिन्यो भने यसरी जुट्यो भने यो निको हुन्छ, यस्तो हुन्छ भनेर चाहिँ मलाई त्यो बहिनीले सुसमाचार सुने। अनि म चाहिँ त्यहाँ गएपछि अनि हामीले त्यतिखेर केही नसोचिकन मैले ग्रहण गरिसकेँ कि। अनि मैले मेरो म्याडमलाई पनि उहाँले पनि ग्रहण गरिसक्नुभयो, किनभने उहाँलाई पनि समस्या थियो होइन। उहाँको भन्दा पनि उहाँले बढी मेरो गर्नुहुन्थ्यो, किनभने विदेश जाने मान्छे ढाडले नै काम गर्न नसकेपछि त कसरी काम गर्ने, कसरी कमाउने, कसरी घर फ्यामिलीलाई होइन हेर्नु, यो धेरै ठुलो समस्या थियो। भन्दा त साधारण हुन्छ ढाडको समस्या नि के हो, जब ढाडको समस्या पर्छ नि त्यो जसलाई परेको हुन्छ उसलाई थाहा हुन्छ होइन। तर हुन त यता रोग जसलाई परेको उसलाई थाहा हुन्छ, सबै कुरा समस्या त हुन्छ नै, तर ढाड त यत न बस्न मिल्छ, न उठ्न मिल्छ, न घोप्टी पर्न मिल्छ, न केही गर्न मिल्दैन। मेरो त झन् दाहिने खुट्टा पनि झमझमाएर एकदमै म हिँड्ने अवस्थामै थिएन। त्यस्तो भयो भने म अलिकति थुस्स बसेर म उठेर हिँड्ने अवस्था थियो त्यो बेला। अनि अहिले चाहिँ मैले परमात्मा पितालाई जब चिनेँ, जब परमात्मा पितालाई मैले ग्रहण गरेँ, पिता मेरो पिताजी हुनुहुन्छ होइन, परमात्मा पिताको पुत्र मेरो गुरु अर्थात् प्रभु हुनुहुन्छ भनेर जुन दिन मैले स्वीकार गरेँ भने मैले चाहिँ त्यतिखेर परमात्मा पिता परमेश्वरमा ठिक हुन्छ है भनेर त ग्रहण मात्रै गरेँ। तर विश्वास त्यतिखेर मैले सत्य वचन के हो, शिक्षा के हो, यसरी यो प्रार्थना कसरी गर्नुपर्छ, अन्य भाषा कसरी गर्नुपर्छ भन्ने त मलाई केही थाहा थिएन। मैले सिर्फ ईश्वरमा सम्भव हुन्छ अरे है भनेको रेको भरमा मैले ग्रहण गरेको थिएँ। अनि मैले परमात्मा पितालाई सबै सुम्पेँ। अब म ठिक हुन्छु भने त ल ठिक छ भनेर मैले सबै कुरा सुम्पेँ, तर जानेको केही थिएन। फेरि मेरो छुट्टी सकियो। छुट्टी सकिएपछि मैले एक प्लास्टिक जति मैले मेडिसिन बोकेर म यहाँ आएँ। मैले ईश्वरलाई त चिनेँ, तर मलाई त्यो कार्य नभएको कारण के रहेछ त भन्दा जुन मैले विश्वास गरेकै रहेनछु, परमात्मा पितामा मैले मन दिएकै रहन्छु मैले होइन। यो टिकटक मार्फत हाम्रो राजु सर हजुरलाई मैले भेट्न पाएँ। राजु सर हजुरसँग मेरो कनेक्ट भयो। जब राजु सर हजुरसँग मेरो कनेक्ट भएपछि यहाँ महिमा पनि छ है भन्ने मैले सुसमाचार सुनेँ र हाम्रो राजु सर हजुरले मलाई यहाँ आउनुहोस्, यसरी जुटौँ हजुर भन्नुभयो। म फर्स्ट पनि यहीँ हो, सेकेन्ड पनि यहीँ, मेरो लास्ट पनि यहीँ हुनेछ। त्यसैलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। म कहीँ गएर म सच्चाइमा यसरी म जुटेको पनि छैन, म बोलेको पनि छैन, भनेको पनि छैन, केही गरेको थिएन। यहीँ आएर आज परमात्मा पिताले जानेको त केही पनि छैन, आजसम्म आएर यतिको यहाँ बस, यहाँ यसरी खडा भएर यतिको बोल्न सक्ने बनाउने हाम्रो राजु सर हजुरलाई र हाम्रो सुस्मिता सर म्याम हजुरमा पनि एकदम उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरपूर्ण आशिष बसिरहोस् भन्न चाहेँ। त्यसलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र जब मैले परमात्मा पितामा मन लगाएँ, एकदमै मनदेखि परमात्मा पिता ल अब जे गर्नु छ हजुरले गर्नुहोस् भनेर मैले सबै कुरा सुम्पेँ। त किनभने मैले परमात्मा पितामा जिम्मा लाएँ। लाएपछि अनि परमात्मा पिताले आज यो ढाडको समस्या जुन मैले कैयौँ वर्षसम्म मैले इलाज गर्दा पनि मलाई ठिक नभएको आज समस्यालाई आज परमात्मा पिताले जरैदेखि निकालेर त्यो खोजेर पनि नभेटाउने ठाउँमा हटाइदिनु भएको छ कि पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। आज परमात्मा पिताको यो ढाडको समस्या यो मेडिसिन खान परेको छैन, तर परमात्मा पितालाई चिनेपछि पनि हालत नआउने होइन, हालत त अनगिन्ती आउँछ, तर नराम्रो तत्त्वले पनि चलाउँदो रहेछ। तर त्यतिखेर हामी चाहिँ एकदमै ख्याल गर्नुपर्ने रहेछ। र त्यो परमात्मा पिताले दिनुभएको यो ठुलो गवाही, मलाई पहिलो गवाही दिनुभएको, मैले ईश्वरलाई चिनेको मेरो यही ढाडको समस्याको कारणले गर्दा चिनेको। आज परमात्मा पिताले त्यो समस्यालाई हटाएर एकदम भलतसँग राख्नु भएको छ। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र त्यस्तै गरी एकदमै समय अनगिन्ती छ होइन, परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यही भएर त परमात्मा पिताले भन्नुभएको छ नि, हे मेरा सन्तान हो, थाकेका र बोझले दबिएका तिमी मकहाँमा आऊ र विश्राम गर, मैले तिमीलाई विश्राम दिनेछु, मैले तिमीलाई उद्धार दिनेछु, मैले तिमीलाई सुख शान्ति दिनेछु, तिमीलाई के को आवश्यक छ, के को खाँचो छ त्यो म जान्दछु भन्नुभएको छ नि होइन। परमात्मा पिताले त्यसै भन्नुभएको होइन छ नि त यो वचनमा। त आज परमात्मा पिता ढिलै भए पनि परमात्मा पितालाई चिनेका छौँ। यसमा ठुलो हामीले एकदमै भाग्यमानी ठान्नुपर्छ। त्यसैलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा होइन। परमात्मा पिता यति महान परमात्मा पितालाई आज जान्न पाएका छ, चिन्न पाएका छौँ। परमात्मा पितालाई चिनेपछि लत्याउने काम चाहिँ नगर्नुहोला, छोड्ने र मन लाए आउने, मन नलाए नआउने, त्यो चाहिँ हामी कसैले पनि गर्नुहुन्न, तपाईँहरूले पनि मैले पनि गर्नुहुन्न होइन। अब आफ्नो ड्युटी छ, आफ्नो कामकाज छ भने त त्यो ईश्वर जान्नुहुन्छ। यो समय त अनगिन्ती भइसकेको छ, अझै बोल्न मन थियो, तर पनि ईश्वरको योजना। हामी त यहाँ हाम्रो अग्रज, हाम्रो प्रमुख उपप्रमुख होइन, हाम्रो उहाँ सर हजुरसँग एकदम शिक्षा वचनधारी र तेजीलाई शिक्षा वचन खानाको निम्ति।
हामी यहाँ आएका छौँ होइन। हामीलाई शिक्षा वचनले के गर्छ त भन्दा बचाउँछ। हामीलाई शिक्षा वचन सुन्न एकदमै आवश्यक छ। हामीले एकदमै केही जानेकै छैनौँ, सिक्न धेरै आवश्यक छ। अनि सर हजुरले भन्नुभयो भने गवाई भन्न आउँदाखेरि गवाई छ हुँदा हुँदै पनि आउनु भएन भने त्यो कमी चाहिँ तपाईँहरूको हुन्छ है। आएर चाहिँ हामीले मजाले यहाँ आएर केही नगरे पनि आएर परमात्मा पिता हजुरलाई धन्यवाद है भने मात्र पनि परमात्मा पिता खुसी हुनुहुन्छ क्या। परमात्मा पिता यति महान हुनुहुन्छ होइन। हामी यसरी आएर यहाँ बोल्न डराउँछौँ, किनभने मेरो पनि मन ढुक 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 भइरहेछ, डर त लाग्छ नि होइन। तर पनि आएर यसरी बोल्यौँ भने परमात्मा पिताले अटोमेटिक शक्ति सामर्थ्य बोल्नको लागि पनि त्यो शब्दहरू दिनुहुन्छ कि। तर कुनै पनि गवाई छैन भने पनि ठिक छ, परमात्मा पितालाई धन्यवाद मात्रै चढाउँछु भने त्यो मन मात्रै गर्नुहोस्, तपाईँलाई अब अर्कोचोटि आउँदा गवाई दिएर भन्न सक्ने योग्यको बनाउनुहुन्छ त। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा भन्दै परमात्मा पिताले दिनुभएका जति पनि शिक्षा गवाई परमात्मा पिताको इच्छा योजना अनुसार मेरो मुखलाई इस्तेमाल गरेर जति पनि दिनुभयो यो शिक्षा गवाईद्वारा नै सबैको शरीरमा, सबैको घर परिवारमा उन्नति, प्रगति, समृद्धि एकदमै आशिषले परमात्मा पिताले अत्रोज गरेर भरेर दिइसक्नु भन्दै ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा भन्दै यो टाइम पनि हाम्रो म्याम हजुरलाई सुम्पिन चाहेँ। आज यो महिमा घर पनि एकदमै लिड गर्नुहुने हाम्रो पम्फा म्याम हजुरमा पनि एकदम उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै म पनि अहिलेलाई ओझेल पर्न चाहेँ। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा भन्दै एक टुक्का भजन गाउँछु ल, ईश्वरको योजना। एउटा भजन गाउँछु म परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा, गर्छु तिम्रै प्रशंसा टोलटोलानी गाउँमा, टोलटोलानी गाउँमा, टोलटोलानी गाउँमा। हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद, हाम्रो पितालाई कोटि कोटि धन्यवाद, हाम्रो पितालाई। मनको मन्दिरमा तिम्रै बास छ, मनको मन्दिरमा तिम्रै बास छ, दुखी र रोगीलाई तिम्रै आश छ, दुखी र रोगीलाई तिम्रै आश छ। के दिनु खै मैले मेरो ईश्वरलाई, के दिनु खै मैले मेरो ईश्वरलाई, जसले दियो खुसी जुनीभरिलाई, राजै हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद, हाम्रो पितालाई कोटि कोटि धन्यवाद, हाम्रो पितालाई। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमात्मा पिताको योजना यो धारिलो र तिर्चिला वचन यति उत्साहित नयाँ भजन छ है। ईश्वरलाई धन्यवाद गर्छु। कुनै दिन समय मिलेछ भने यो नयाँ भजनमा पनि सबैलाई उत्साहित बनाउँदै अगाडि बढ्नेछु भन्दै हुन्छ, म अहिलेलाई उज्जवल पर्न चाहेँ। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।